मिलिहाल्यो। Gloves guys, and this जुत्ता, and this is pant, and this is jacket.
Hello and welcome back to माया गर्ने सपोर्ट गर्ने सबैलाई है। आज चाहिँ
गाइज, अब चाहिँ म कहाँसम्म पुग्छु मलाई थाहा छैन, तर जान चाहिँ जान्छु है। अब हिँडेको गाइज। यात्रा हो होइन, भेटिनेलाई माया गर, स्वागत गर, छुट्टिनेलाई बिदाई गर, तर कसैलाई पनि नराम्रो चाहिँ नगर के। तिमीलाई कोहीसँग बस्न मन लागेन, तिमीसँग कोही बस्न चाहँदैन भने उसलाई तथानाम गाली गर्ने, नराम्रो भन्ने त्यो नगर क्या। होइन, लाइफमा आफ्नै भिन्नै पीडा छ, उसलाई पनि भिन्नै स्ट्रगलमा लाइफ जिइरहेछ क्या ऊ पनि आफ्नै होइन। त्यही भएर म चाहिँ के भन्छु भने तिमीलाई जति पीडा छ होइन, त्योभन्दा अर्को मान्छेलाई कम पीडा छ भनेर कहिले नसोच क्या। तिमी मेरो पीडा बुझिदिएन, मेरो पीडा सुनिदिएन भनेर तिमी गुनासो गर्छौ नि, गुनासो गर्ने बाटै छैन क्या। उसको पीडा पनि त तिमीले सुन्दैनौ होला, उसको पीडा पनि त तिमीले बुझ्दैनौ होला। रिलेटेड सिन चाहिँ यही हो, मेरो अगाडिको रिलेटेड सिन हो डिस्कल्ट। अब के गर्नु होइन, बुझ्नेले नबुझेपछि मनमा पछाडिबाट देखाउँदै हुनुहुन्छ म्याडमले, अगाडिबाट चाहिँ टक्क होइन। अनि के भन्छ, राइडिङ बुट लगाएको बेला चाहिँ बाइक स्पिड कुदाउन अलिकति उयो हुने रहेछ है गाइज। अलिकति मैले चाहिँ फर्स्ट टाइम के एक्सपिरियन्स गरेँ भने गियर चेन्ज भएको थाहा नहुने रहेछ, अनि त्यसपछि ब्रेक पनि थिचिरहेको छु कि छैन भन्नेवाला फिल हुँदो रहेछ अलिकति। जाम।
मैले चाहिँ हिँड्दा हिँड्दै आफ्नै गाउँको उदयपुरकै दादा भेटेँ है, देउमिनारमा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ घर फर्किँदै हुनुहुन्छ अरे। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो आफ्नै गाउँको दादा भेट्दा चाहिँ है। अनि त्यसपछिदेखि हामी सँगै राइड गर्दैछौँ एकैछिन।
सो या गाइस, मैले चाहिँ मेरो आफ्नो ठाउँको मान्छे भेटेँ है। उहाँ चाहिँ ट्रायम्फमा हुनुहुँदो रहेछ, यत्तिकै घुम्न निक्लिनु भएको रहेछ उहाँ पनि। अनि ठ्याक्कै साँगामा भेटाएको थिएँ, उदयपुरकै हुनुहुँदो रहेछ। खुसी लाग्यो आफ्नो ठाउँको मान्छे यसरी भेट्दाखेरि, वाइल्ड मजा आउने। अनि एकछिन ट्राभल गरौँ भनेर हामी सँगै कुदाइरहेको हो अहिले चाहिँ।
गाइज म चाहिँ के भन्छु भने होइन, अब हाम्रो नेपालको एनपिएल चाहिँ सुरु हुँदैछ है। अनि जसले पनि नि आन्दोलन गर्ने, कुनै कुराको विरोध गर्ने, या त तपाईँहरूलाई कुनै चित्त नबुझ्ने कुरा छ, अहिले नै तत्कालै काठमाडौँमा आन्दोलन गर्नुपर्ने छ या प्रोटेस्ट गर्नुपर्ने छ भने चाहिँ नगर्नु होला। हाम्रो पारस दाईले पनि भनिसक्नुभयो होइन, अझै म पनि भन्छु, हाम्रो नेपालको प्राइड हो क्या क्रिकेट भनेको, नेपाललाई चिनाउने एउटा यस्तो खेल मात्रै हो जसले चाहिँ विश्वमा नेपालमा पनि खेलहरू हुन्छ भन्ने चिनाएको छ। विदेशी खेलाडीहरू आउनुभयो धेरैजना होइन, विदेशी पाहुनाहरू आउनुभयो धेरैजना, विश्वले हेरिरहेछ किनभने एकदमै क्रेज बढिरहेछ। अनि त्यो बेलामा चाहिँ प्रोटेस्टहरू भयो, आन्दोलनहरू भयो भने एकदमै नेगेटिभ इम्प्याक्ट पर्छ, जसले गर्दा चाहिँ स्पोन्सरसिपहरूदेखि लिएर ब्रान्डिङहरू गर्नेहरूले चाहिँ उनीहरूलाई नेगेटिभ इम्प्याक्ट। गाइज अनि दुवैपट्टि साइड छ, यो चाहिँ पक्कै पनि दोलाल घाटमा हुनुपर्छ है केटा, दोलाल घाट, दोलाल घाट मेबी इन्द्रावती नदी पुल अरे होइन यो चाहिँ। दोलाल घाट यही रहेछ गाइज, दोलाल। बाटो त खतरा रहेछ नि त अनि। ए खतरा बिग्रेको रहेछ यार बाटो, असली एडभेन्चर हुन्छ जस्तो छ।
गाडी चोर आइपुग्यो केटा हो। अब चाहिँ चरीकोट जाने बाटो चाहिँ कताबाट हो? यताबाट रहेछ चरीकोट जाने मात्र। चरीकोट जाने बाटो रहेछ। गाउँपालिका। मलाई चाहिँ भोक लागिसक्यो अनि मैले चाहिँ पसल हेर्दैछु। म चाहिँ अन्त वेमा कुदिरहेको छु। ओहो। भाइले चाहिँ हात देखाउँदैछ, अब म चाहिँ भाइलाई चढाएर लग्छु है। कहाँसम्म जान्छौ? कहाँसम्म जान्छौ? ल पछाडि बस अलिक, पख ल, अलिक बस्यौ, यता सर ल।
यहाँ टेकेर चढ।
यो खुट्टा यसमा भन्दा मुनि हो, यता पार। टेक न, केही हुँदैन टेक्दा। टेक्यौ? कति टाढा छ तिम्रो घर? कति टाढा छ? हो। कतिमा पढ्छौ? कतिमा पढ्छौ? 5मा पढ्छौ। नाम के हो नि? नाम के हो? अजित। सजिलो भयो? पकडेर बस है। यतातिर चाहिँ बच्चाहरूले लिफ्ट माग्दो रहेछन्। मैले अघि नै धेरै याद गरेँ। आमा हो? आमालाई चाहिँ ल फर्क, आमा आइहाल्नुहुन्छ नि, आऊ न। त्यो जुत्ता ए उसमै टेक न, झोलामै टेक, केही हुँदैन, झोलामै टेक न दुइटै खुट्टाले। हो। लेट भएर हो। यो चाहिँ दोलखा जिल्ला पारामा भीमसेन नगरपालिका रहेछ। कस्तो नराम्रो बाटो रहेछ होइन? लास्टै धुलो होइन, गुत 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 गर्दो रहेछ। अझै ऊ अगाडि नराम्रो छ अझै। बनाएन है सरकारले अहिले। राम्रो धुलो हेर त, आँखा चिम्मा गरेर बस, आँखा चिम्मा गरेर बस है। आधा चाहिँ भइसक्यो। दिनदिनै साइकल कुदाएर आउँछौ? ए भन ल। ए अनि भन्नु पर्यो नि त। ल पख पख, नजर नजर। त्यो भाइ चाहिँ आत्तिएर झऱ्यो यता अर्को साइडबाट, अनि त्यही भएर मैले चाहिँ थेक्नै सकिनँ क्या। यो चाहिँ खरी ढुङ्गा भन्ने ठाउँ हो गाइज है। ओ कस्तो दामी रहेछ क्या, वरिपरि सल्लाहहरू रहेछ। अनि त्यसपछिदेखि मौसमको त कुरै नगरौँ होइन। ए दामी।
मैले चाहिँ मेरो चाहिँ ब्रेक अड्केछ, यो चाहिँ ध्यान दिनुपर्ने रहेछ है केटा हो। ट्रायम्फ कुदाउँदा अनि ब्रेक अल्झेको भएर यहाँबाट धुवाँ पुत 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 धुवाँ निस्किरहेको थियो। एकछिन चाहिँ रेस्ट गरोस्। अनि हेर होइन कस्तो राम्रो छ। वाउ वाउ वाउ, हेर दामी छ दामी होइन। अड्किएर अगाडिको होइन तातिएर वाइँ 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 गऱ्यो यार, गाह्रो छ। अनि त्यसपछि म चाहिँ एकछिन रेस्ट गराएँ बाइकलाई। अब हेरौँ, चिसो छ, धेरै चिसो छ है। अब गुमाउन बाँकी अब आफूलाई मात्र छ, मेरो भागमा परेको सबै कुराहरू गुमाइसकेँ है। अझै पनि हार चाहिँ मानेको छैन है। फाइनली चरीकोट पुगिसकेँ म चाहिँ गाइस है।
मेरो च्यानलमा चाहिँ 4000 वाच आवर पुग्ने आँटो, जस्ट पुग्ने आँटो है केटा हो। अलिअलि हेरिदेऊ, सेयर गरिदेऊ होइन। अनि म चाहिँ आज यहीँ बस्छु चरीकोटमा। See you soon.